यतिखेर हाम्रो बिचमा कुरा गर्नको निम्ति कलाकार पूर्णिमा चामलिङ, त्यसै गरेर यता करुणा चामलिङ हुनुहुन्छ। उहाँहरू दुवैजना चाहिँ हर्क साम्पाङका डाई हार्ट फ्यान हुनुहुन्छ। हामी उहाँहरूसँग हर्क साम्पाङको यो पछिल्लो कामबारे कुरा गर्नेछौँ, सोध्नेछौँ। तपाईँहरू दुवैजनालाई फ्रेममा स्वागत छ, नमस्कार।
हजुर नमस्ते, धन्यवाद सेवा।
धन्यवाद। सेवा।
म यता हाम्रो पूर्णिमाजी कहाँ गएँ है।
हजुर हजुर हजुर।
तपाईँ कलाकार है, हर्क साम्पाङको पछि चाहिँ किन लाग्नुभयो तपाईँ? उनले त कला काम दिँदैनन् होला।
कला किन छैन, हर्क साम्पाङको कला गला सबै कुरा छ होइन। हर्क साम्पाङको सबै कुरा छ, त्यही भएर म हर्क साम्पाङपट्टि लागेको, किनकि उहाँको काम पनि राम्रो हुन्छ। उहाँको काम देखेर पनि, उहाँको सोच देखेर पनि म उहाँको फ्यान भएको, उहाँको पछि लागेको।
करुणाजी, तपाईँले पुरा किराँती ड्रेसमा सजिनु भएको छ तपाईँ है, मजाले तपाईँले त्यो गरगहनाहरू लगाउनु भएको छ, किन?
हजुर हजुर, यो चाहिँ हाम्रो एउटा आज उभौली भएको कारणले पनि, आज हामी साकेला सिली नाच्ने भएको कारणले पनि आज लागेको है। आज हाम्रो फेरि यहाँ हर्क साम्पाङको एउटा सानो कार्यक्रम भएको कारण, सङ्गठन विस्तार भएको कारणले हामी त्यही भएर पनि मैले चाहिँ लाएर यहाँ आउनु अलिकता समयले लाएर आउनु परेको भएर आज चाहिँ म यहाँ
के के छ तपाईँले लगाएको अलिकति बताइदिनुहोस् त, त्यो तपाईँको संस्कारभित्र पर्ने कुराहरू होला। तपाईँले लगाएका ती नाम बताइदिनुहोस् त एक एकको।
मैले लगाएको मतलब अब यो लुङ्गी र चोली त हजुर सबैलाई थाहा छ है। अब यो हामी भन्नै पर्दाखेरि यो बुन्चत भयो, पेचुरी, दजुरी, वाबु, हाम्रो मुर्चुङ्गोको उयो, अनि हाम्रो सुनाखरी।
हजुर।
हाम्रो बुन्चत भनेको चाहिँ के भन्दाखेरि अब हाम्रो बाजे बोजू पुर्खौको कुरा गर्नु पर्दाखेरि चाहिँ पुर्खैदेखि पुर्खैदेखि चलिआएको, जेनेरेसन टु जेनेरेसन चलिरहेको चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हाम्रो बुद्धिहरू क्षमताहरू अलि सहज हुन्छ है, बिर्सिँदैन है, उयो राम्रो हुन्छ है भनेर यो चाहिँ हाम्रो त्यही भएर लाउने चलन भयो। अब यो दाजुरी र पेजुरी भनेको त अब आकाश भयो, मुन चन्द्रमा र यो भनेको हामी जाँचिन्छौँ। अब सुनाखरी भनेको त हाम्रो कुलपित अलि तिन चुलामा चल्ने भयो, उयो चल्ने भयो। वाबु भनेको पनि हाम्रो मर्दा पर्दा, बिहे संस्कार गर्दाखेरि, चेली लग्दाखेरि, माइती आउँदाखेरि, ज्वाइँले ल्याउँदाखेरि त्यसको चलनमा जाने भएको कारणले हाम्रो वाबु चाहिँ यही हो।
अनि यो चाहिँ हाम्रो राष्ट्रिय, जुन चाहिँ हामी किराँतीहरूको राष्ट्रिय फुलबाट पनि बन्छ यो चाहिँ।
त्यो सुनाखरी चाहिँ
हजुर, यसलाई हाम्रो भाषामा चाहिँ के भन्छ भने, मतलब हाम्रो भाषा होइन, राईहरू सबैले भन्छ यसलाई लिमजिङबुङ पनि भन्छ।
सुनाखरी यो चाहिँ हाम्रो
ए, त्यो लिम्जुङबुङको पात
लिमजिङबुङ
फुलबाट बनेको।
फुलबाट पनि भन्छ,
फुलबाट बनेको हो त्यो चाहिँ।
हजुर
अथवा चाहिँ अर्को के भन्छ अथवा नि
वाह, कस्तो राम्रो है।
हजुर।
तपाईँले लगाउनु भएको त्यो एउटा कालो पोते छ, पोतेमा एउटा एक खालको त्यो के छ, त्यसको केही छ?
यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हड्डीबाट बनेको है,
छ नि।
ए अँ, के को हड्डीबाट?
हड्डीबाट। यो चाहिँ हाम्रो सुँगुरको उयसकोबाट हड्डीबाट बनेको।
ए अँ,
यो चाहिँ हाम्रो एकदमै काटेर उयो सुँगुरको सुँगुरको रे सरी है, पाराको त्यो भैँसीको हड्डीबाट त्यसबाट बनेको।
ए अँ, ए अँ, ए अँ, अँ,
यो हड्डीमा चाहिँ कस्तो भन्दाखेरि अब पहिलादेखि चलिआएको हाम्रो कोकुहरूले पनि चलाउनु भएको जस्तो चाहिँ लाग्छ है। मैले चाहिँ हेरिरहेको, त्यही भएर एकदमै धरानबाट चाहिँ मैले किनेर चाहिँ ल्याएको यो चाहिँ।
अँ, तपाईँ त कस्तो धनी के, पैसै पैसाको माला पनि लगाउनु भएछ।
हजुर यो चाहिँ यो
यो त धनी भन्नु मिल्दैन नि त, यो हाम्रो उ नि हो नि त, संस्कार संस्कृति अनुसार यो यसलाई भन्छ हार, रेजी हार, रेजी हार होइन यो
ए अँ, किराँती संस्कारभित्र यो पनि पर्छ। के हो यसको नाम? ए, रेजीको हार भनेको चाहिँ यो हो,
रेजी हारी भन्छ यसलाई चाहिँ।
हार।
रेजीको हार।
यसमा चाहिँ कस्तो भन्दा यो चाहिँ मेरो 50 पैसाको भयो, 50 पैसाको।
ए अँ, ए
यो चाहिँ हाम्रो अलि तपाईँ हामी सबैभन्दा अहिले जीवित हुनुभएको सबभन्दा पुरानो पैसा होला यो, सबैभन्दा अलिक ठुलो पैसा होला यो चाहिँ।
अँ, ए अँ, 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 अँ,
हाम्रो यो चाहिँ 2012 को पैसा, नेपाली समयकाल महेन्द्रकै पालोको भनौँ न, महेन्द्रभन्दा हजुर हजुर 2012देखि 2009-8सम्मको छ,
ए ए, सबै यो माला 2012 का पैसा हुन्।
अब
महेन्द्रभन्दा पनि पालोको है यो चाहिँ पैसाहरू
हजुर।
त्यति बेला किन्दाखेरि अलिक सस्तो थियो, अब यो किन्दा अहिले किन्यो भने यसलाई 16,000 18,000 बाहेक आउँदैन।
एउटा पैसालाई,
यो यतिलाई
सबैलाई।
ए मालालाई, ओ है,
मालालाई, पुरै एउटा मालालाई चाहिँ। अनि फेरि यताबाट यहाँ खुर्पेटो पनि छ है।
यता हाम्रो फेरि खुर्पा भयो।
खुर्पेटो, ओहो लु,
हजुर खुर्पेटो खुर्पा।
मैले पनि ड्रेस सिलाउनु भने तर कार्यक्रम थियो, त्यही भएर म चाहिँ नलाइकन आएँ आज हाम्रो।
होइन ठिक छ, म तपाईँको कलाकारितामा आउँछु। तपाईँ यतिखेर कलाकारितामा व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर एकदमै।
कलाकारहरूले काम गरेर पैसा दिँदैन भन्छ नि निर्माता निर्देशकले, तपाईँलाई पैसा दिन्छन्?
त्यस्तो होइन, कलाकार भनेको पैसा कमाउनुको लागि जाने होइन नि त, कलाकार भनेको नाम कमाउनुको लागि कलाकार बन्ने हो के।
दाल भात त खानुपर्छ होला नि त फेरि कलाकारले पनि।
खानु त हो, तर कलाकार भनेको एउटा देशको गहना हो नि त।
अँ
जब अब कलाकार हामी, म कलाकार क्षेत्रमा लाएर पैसा कमाउँछु भनेर हामी अगाडि बढ्ने होइन क्या, हामी चाहिँ नाम कमाउनको लागि अगाडि बढ्यो।
अँ अँ
किनकि पछि केही गरेर हामी मरेर गए पनि इष्टमित्र छरछिमेक सबै हुन्छ होइन, उहाँहरूले पनि भन्छ उहाँ त कलाकार, उसले यस्तो खेलेको थियो, उसले यो भिडियो खेलेको थियो भनेर हेरेर कोही भावुक भएर रुन्छन् हामीलाई सम्झेर होइन।
अँ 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 अँ।
अब त्यो चाहिँ अब अलिक हामीलाई चिन्ने बाटो होस्, कलाकार भएपछि अब होस् भनेर चाहिँ भन्छ। तर कसै कसैले चाहिँ पैसा कमाउनुको लागि पनि गर्छ होला, तर म चाहिँ पैसा पनि कमाउनुको लागि होइन, म चाहिँ नाम कमाउनुको लागि कलाकार बनेको।
वाह, कस्तो राम्रो। कलालाई तपाईँ त्यति धेरै माया गर्नुहुन्छ।
हजुर।
कला र तपाईँको बोयफ्रेन्ड छान्नु पर्यो भने दुईटामा कसलाई छान्नुहुन्छ तपाईँ?
म त कलालाई नै छान्छु।
बोयफ्रेन्ड छोडिदिनुहुन्छ?
हजुर।
रुनुहुन्छ होला नि त तपाईँको बोयफ्रेन्ड?
रुदिनँ।
बोयफ्रेन्ड चाहिँ रुनुहुन्छ होला नि त?
ए बोयफ्रेन्ड अब रोए पनि रोस्।
कलालाई नै छान्ने?
हजुर।
दुइटै चाहिन्छ भन्छ नि त, सँगसँगै लिएर जानुपर्छ, पैसा र घर चाहिँ सँगसँगै चाहिन्छ भन्छ। यो परिवार पैसा मात्रै भएर पनि हुँदैन अरे, परिवार पनि चाहिन्छ अरे नि त।
यस्तो हो नि त, पैसा बिना त फेरि अब ऊ पनि हुँदैन नि त। आफ्नै घरको मान्छे त पैसा हुँदैन भने झन् पैसा भएन भने बोयफ्रेन्ड हुन्छ त? हुँदैन नि, होइन?
ए है।
हजुर, त्यो पनि हो है।
ओके, म करुणाजी कहाँ आएँ। तपाईँ कानुन पढ्दै गरेको विद्यार्थी होइन?
हजुर।
तपाईँ कानुन पढ्दै गरेको विद्यार्थी, यतिखेर हर्क साम्पाङको पछि लागिरहनु भएको छ कि तपाईँ हर्क साम्पाङको विभिन्न कार्यक्रमहरू वा श्रम संस्कृति पार्टीले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा चाहिँ तपाईँ अग्रपङ्क्तिमा मैले देखिरहेको हुन्छु, किन भन्नुहोस् त?
मलाई चाहिँ एउटा किन भन्दा एउटा हर्क साम्पाङको पछि नै किन लाग्यो एज अ ल पढेको स्टुडेन्टले तिमी अरू पार्टीको पनि, यो चाहिँ हाम्रो स्वदेशी पार्टी हो जस्तो लाग्छ। जुन हाम्रो उयोहरू रुल्स जुन हामीले यो गर्छौँ है भन्ने कुराहरू छ नि, उहाँको चाहिँ यता नेपालमै भूमिबाट विदेशी रोल लिनु हुँदैन, यो गर्नु हुँदैन, फल्ना गर्नु हुँदैन भन्दा चाहिँ अलिकति नेपालकै माटोदेखि पहिलो जुडेर आएको जस्तो लाग्छ कि मलाई। उहाँ चाहिँ एउटा नेपालकै छोरा, नेपाललाई नै देश बनाऊ, नेपालकै ढुङ्गा माटोदेखि लडेर भए पनि जे गरेर भए पनि एक छाक खाए पनि नखाए पनि एउटा आफ्नै देश बनाऊ न भनेर आएको जस्तो उहाँको विचारधाराले नै मलाई यति धेरै प्रेरित गरेको छ, यति धेरै प्रेरित गरेको छ। उहाँहरूको एकदमै हुन्छ नि सपोर्टिङमा चाहिँ मलाई आउनु लागेको, उहाँको विचारधारा नै एकदमै मन परेको कारणले।
तपाईँ जस्तै जेनजीहरूले हर्क साम्पाङलाई त फेरि हर्के हलदार भन्दै गाली गर्छ नि त, के भन्नुहुन्छ गाली गर्नेहरूलाई?
हजुर अब त्यो गाली गर्नेहरूलाई म के भन्न सक्छु र, सबैको आफ्नो आफ्नो मौलिक अधिकार, आफूले जेसुकै उहाँले रोज्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। डेमोक्रेसीको भनेकै यही हो कि हामीले एकअर्कालाई गाली गर्न पायो, उयो गर्नु पायो, तर उयो चाहिँ गर्नु पाएन, आफ्नो विचारधाराहरू राख्न पाइयो है।
ओके।
तर यस्तो भन्दै गरेमा उहाँहरूले चाहिँ आफ्नो गभर्मेन्टसँग पनि, अहिले जुन गभर्मेन्ट छ नि हाम्रो, त्यो गभर्मेन्टसँग पनि जवाबदारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि उहाँहरूले संसदमा भएर मान्छे प्रधानमन्त्री नै नआइदिने, अर्थमन्त्री बिनाको हाम्रो कुनै पनि अहिले बजेटहरू पास भएको छैन, त्यो पासहरू भएको छैन है। अहिलेसम्म नेपालको इतिहासमा अहिलेसम्म संविधान ल्याएदेखि अर्थमन्त्री बिना हाम्रो देशमा बजेट पास भएको छैन। तर यो पालि एकदमै
फरक भइरहेछ है, अनौठो भइरहेछ,
एकदमै अनौठो दृश्य हुन्छ नि। म आफै यति धेरै 2017 देखि न्युजहरू फलो गरिरहेको है, न्युजहरू फलो गरेर उयोहरू गरेर, तर म चाहिँ एकदमै हुन्छ नि यो अर्थमन्त्री बिनाको बजेट पास गरेको देख्दा, प्रधानमन्त्री नै नआइदिएर आफ्नो जवाबदारी नभइदिएको देखेर त म एकदमै हुन्छ नि डिफ्रेन्ट अनौठो फिल भइरहेछ कि हाम्रो नेपाली युवाहरूले पनि किन यसको बारेमा चाहिँ कुरा नराखेको, कि पहिला जस्तै हुन खोजेको हो, एज अ गडलाई नै ट्रिट गर्ने हो कि केपी ओली जस्तो हाम्रो बालेन सरलाई पनि। अब यसमा चाहिँ जवाबदारी चाहिँ हुनुपर्छ हरेक प्रति नेपालीहरू चाहिँ जस्तो लाग्छ कि मलाई। उहाँहरूले पनि आफ्नो गभर्मेन्टमा हामी आफू पनि जवाबदारी लिनुपर्छ जस्तो लाग्छ।
पूर्णिमाजी, हर्क साम्पाङको तपाईँ डाइहार्ट समर्थक हुनुहुन्छ होइन? हर्क साम्पाङ वा श्रम संस्कृति पार्टीले आयोजना गर्ने जुनै पनि कार्यक्रममा हामीले तपाईँहरूलाई भेटिरहेका हुन्छौँ। एज हामी भिडियो खिच्ने एउटा सञ्चार क्षेत्रमा काम गरिरहेका मान्छे तपाईँहरूलाई हामीले देखिरहेका हुन्छौँ क्या। तपाईँले त्यो डाइहार्ट रूपमा समर्थन गरिरहेको नेतालाई त मन परी गाली गर्छ नि गाली गर्नेहरूले, के भन्नुहुन्छ ती गाली गर्नेहरूलाई?
अब के भन्नु र, उसले भनिहाल्यो त्यही हो होइन। तर म चाहिँ हर्क साम्पाङको पार्टीमा किन जब अब किन लागेको भने नि, यो पार्टी श्रम संस्कृति पार्टी र अरू पार्टीमा धेरै भिन्नता छ क्या।
जस्तै के देख्नुभयो तपाईँले?
अब अरू पार्टीको के अरे नेताहरू यस्तो छैन नि त हर्क साम्पाङ। अब हेरौँ बालेन शाहले अब हर्क साम्पाङ जस्तो यसरी क्यामेरा अगाडि आएर बोल्न सक्दैन,
जवाबदारिता हुनुहुन्छ हर्क साम्पाङ अरू नेताहरू
उहाँले त भन्नुहुन्छ है,
जवाफदेही चाहिँ हुनुहुन्छ हर्क साम्पाङ अरू नेताभन्दा।
अब अरू नेताले त अब वास्तै गर्दैन, पत्रकारलाई भित्र छिर्दा पनि नछिर भनेर बाहिरैबाट पठाइदिन्छ अरे।
भन्नुहोस् त पूर्णिमाजी। हो नि, कति पीडा हुन्छ हामीलाई।
हजुर, अब अधिकार हो नि त, तपाईँहरूले त अब पत्रकार हो, तपाईँहरूले भिडियो खिच्न पाउनुहुन्छ, तर उहाँले चाहिँ इग्नोर गर्नुभएको छ के धेरै।
लखेट्छ नि हामीलाई।
उहाँले चाहिँ स्ट्याटसभित्र बसेर स्ट्याटसको राजनीतिकबाट स्ट्याटसको भरमा होइन राजनीति गरिरहनु भएको छ के। तर अहिले चाहिँ अब धेरै काम गर्यो बालेन शाहले, धेरै काम गर्यो भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले चाहिँ अहिलेसम्म देखेको चाहिँ हर्क साम्पाङले होइन धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर म उहाँको पार्टीमा छिरेको र उहाँको धेरै मलाई धेरै मनपर्छ उहाँको सोच।
उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो त स्योर हो नि, स्योर लाग्नु नै पर्छ।
यदि हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो, हाम्रो देशको प्रधानमन्त्री बन्नुभयो भने उहाँले के के गर्नु होला नि तपाईँले सोचे जस्तो सबै कुरा के के अपेक्षा छ भन्नुहोस् त?
यस्तो अब हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने त देश पुरै परिवर्तन हुन्छ होला, मतलब अब होला चाहिँ भनौँ न, भइहाल्छ चाहिँ भन्नु पनि अब सकिँदैन होइन, हुन्छ होला प्रायः जस्तो। तर अहिलेको भन्दा चाहिँ धेरै उहरू हुन्छ होला जस्तो लाग्छ हर्क साम्पाङ।
ए राम्रो हुन्छ होला है।
हजुर, धेरै राम्रो हुन्छ।
श्रमदानमा सहभागी हुनुभयो तपाईँ?
श्रमदानमा त म प्रायः जस्तो श्रमदान नछुटाउने मान्छे, अहिले चाहिँ अलिक कलाकार क्षेत्रमा लागेर अलिक हजुर त्यही भएर अहिले चाहिँ श्रमदान जानु पाएको छैन।
सुटिङहरू अलिक बढी नै भइरहेछ अहिले है। सुटिङ नभएको दिन चाहिँ तपाईँ श्रमदानमा हुनुहुन्छ है।
हजुर हजुर,
हर्क साम्पाङसँग व्यक्तिगत रूपमा तपाईँले भेट्नु भएको छ?
ए हजुर भेटेको छु मजाले।
के भन्नुहुन्छ उहाँले तपाईँलाई भेट्दै गर्दाखेरि?
मलाई त भान्जी भन्छ, भान्जी श्रमदान गर्न जानुपर्छ उता के अरे दार्चुला भन्नुभएको थियो, अनि हुन्छ भनेको थिएँ मैले, तर म चाहिँ अब यस्तै कामले गर्दाखेरि दार्चुला जानु पाइनँ, त्यही हो।
ए
तर जान चाहिँ मन थियो,
ओके ओके। करुणा, यतिखेर हर्क साम्पाङजीलाई संसदले वा संसदका सभापतिले वा सभामुखले चाहिँ कारवाही गर्छु पो भन्दैछन् त। तपाईँले चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्दै हुनुहुन्छ, सभामुखले चाहिँ त्यो संसद पद पनि खोज्छु भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सभा प्रमुख मुखले चाहिँ हाम्रो विगतमा गरेको विपक्ष भएर उहाँले जुन राख्नु भएको थियो नि, आफ्नो प्रोटेस्ट गर्नु भएको थियो त्यति बेला केपी ओलीको विरुद्ध किन आएन भन्दाखेरि त्यो कुरा चाहिँ उहाँले चाहिँ आफ्नो विगत चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ कि मलाई। हाम्रो हर्क साम्पाङज्यूले एउटा पत्रको भरमा चिठी लेखेर ल हुनुपर्छ है भन्नुभयो, तर उहाँहरूले त नाङ्गै बसेर नाङ्गै कपडा सपडा खोलेर त्यो घाँटीमा उयो पनि राखेको छ, खाता राखेर भए पनि प्रोटेस्ट गरेछ, खाउला मारुला। हाम्रो त झन् मौन तरिकाले यसरी बसेकोमा चाहिँ उहाँहरूले त्यस्तो गर्दा चाहिँ ठिक हो भने हामीले गर्दा त्यस्तो सामान्य उयो गर्दाखेरि चाहिँ कसरी बेठिक भयो? मलाई चाहिँ यसमा चाहिँ उहाँ चाहिँ एज अ सभा प्रमुखज्यू चाहिँ एज अ नेपालको हितमा बसेर काम गर्नुभएको, त्यो कुर्सीमा बसेर काम गर्नुभएको भन्दाखेरि पनि उहाँ चाहिँ एज अ राजसभाको, हाम्रो राजसभाको चाहिँ एज अ कर्मचारी भएर नि उहाँ काम गरिराख्नु भएको जस्तो देखिन्छ
ए भनेपछि राजसभाको कर्मचारीले वा राजसभाको पक्षमा काम गर्ने एउटा कर्मचारीले गरे जस्तो लाग्यो तपाईँलाई है?
उहाँ। हजुर, एउटा सभा प्रमुख भएपछि उहाँलाई पनि त थाहा छ नि त, हाम्रो प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रिय उयो के भन्छ नि अर्थमन्त्री हुनुपर्छ, मन्त्रीहरू छैन, सांसदमा सिटहरू खाली छ, त्यस्तो त्यो त पिकनिक मनाएको जस्तो भयो नि त, त्यो त पिकनिक मनाउन गएको जस्तो भएछ नि त त्यहाँनिर।
हो।
तिनीहरू त सांसद नै बलियो भएन भने हाम्रो देश कसरी बलियो हुन्छ भन्ने कुरामा पनि त जवाबदारी दिनुपर्छ नि। एउटा सभा प्रमुख भएपछि उहाँले भनेको पावर होल्ड गर्नुहुन्छ, उहाँले भनेको प्रधानमन्त्रीलाई जसरी भयो भने हाम्रो अर्थमन्त्रीहरूलाई ल्याउन सक्नुपर्छ, उहाँले भनेको त एउटा पावर।
हो हो। प्रधानमन्त्री र अर्थमन्त्रीलाई रुलिङ गर्न सक्ने हैसियत चाहिँ
हजुर हुन्छ।
हुनु पर्यो।
सभामुखसँग छ, तर उहाँले चाहिँ त्यो रुलिङ गर्न पाउने जुन अधिकार छ त्यो चाहिँ हर्क साम्पाङमाथि मात्रै प्रयोग गर्न खोज्नुभयो, बालेन शाह वा प्रधानमन्त्री वा
हजुर, अलिकता राजसभाको हजुर
त्यो
अर्थमन्त्री माथि चाहिँ प्रयोग गर्नु भएन भन्ने तपाईँको भनाइ।
हजुर, तर उहाँले चाहिँ कस्तो
त स्योर पक्षपात भयो फेरि, त्यो त पक्षपात हो मलाई त लाग्छ, किनकि अब सामान सबै सामान उस्तै होइन त, नेताहरू भनेपछि बालेन होस् या हर्क होस् सबै समानै हो होइन,
पक्षपात है? तपाईँलाई पक्षपात लाग्छ? हो, यो सबै माननीय हुन्, एउटै पद, सबैको पद चाहिँ सांसद हुन्, संसद हुन्, उनीहरू सांसद हुन्।
उस्तै हो होइन, सांसद हो। तर उहाँहरूले चाहिँ अब बालेनलाई के अरे हर्क, हाम्रो हर्क सरलाई विरोध गर्यो नि त, त्यसमा चाहिँ मलाई नि अलिक चित्त बुझेन,
तर उहाँले चाहिँ एउटा सभा प्रमुखको नियतले हेर्नुपर्ने है, एकदम दृष्टिले हेर्नुपर्ने, तर उहाँ राजसभाको कार्यकर्ता भएर काम गरिराख्नु छ अहिले पनि। हाम्रो उहाँले नै भन्नुभएको होइन, विपक्षको संसद हुन्छ, सत्तामा बसेको चाहिँ सरकार हुन्छ, उहाँले भन्नुभएको हो।
हो, पहिला पहिला आजभन्दा 5-7 महिना अगाडि उहाँले त्यो भन्नुहुन्थ्यो।
हजुर, उहाँले नै भन्नुभएको। तर 5-6 महिनामै यस्तो कसरी चेन्ज भयो कि हाम्रो विपक्षको पनि संसद नहुने, अब पक्षकै संसद हुने कि सरकारकै सरकार हुने संसद चाहिँ अब कस्तो, हाम्रो विपक्षीहरू चाहिँ हामी कहाँ जाने होला हाम्रो?
हो है, किन यस्तो भएको होला है?
खै अब उहाँहरूले पनि एउटा नेपालको जनताले पनि जवाबदारी खोज्नुपर्ने हो हाम्रो, तर उहाँहरूले खोज्नु हुँदैन। उहाँहरूले भन्नुहुन्छ बोलेर के गर्ने?
उल्टे उल्टे विरोध पो गरिदिन्छन् होइन, भन्नुको साटो उल्टे विरोध गरिदिन्छ
है, लखेट्न थाल्छन् होइन?
हजुर
भने।
हर्क साम्पाङलाई त गाली गर्न थाल्छन्।
हजुर,
ए बच्चादेखि ठुलोसम्मकोले
त्यो हर्क साम्पाङलाई गाली गरेको देख्दाखेरि नि, बच्चादेखि ठुलोसम्मले गाली गरेको देख्दाखेरि पूर्णिमालाई कस्तो लाग्छ
मलाई त रिस उठेर आउँछ भनेको, किनकि म त अब हर्क साम्पाङको पार्टीमा लागेको छु होइन, त्यही भएर मलाई त उहाँलाई अलिकति नराम्रो भन्यो भने मलाई चाहिँ रिस उठेर आउँछ
है?
होइन तर हेर्नु है, अहिले राजसभाको मानिसहरूलाई पनि है, मान्छेहरूलाई पनि थाहा छ यो भइरहेछ संसदमा, त्यो गलत हो, तर उहाँले विरोध किन गर्न नसक्नु भएको भन्दाखेरि नि आफूले सपोर्ट गरिआएको पार्टी यति धेरै सब पहिलादेखि नै परिवर्तन ल्याउँछ परिवर्तन ल्याउँछ भनेर सपोर्ट गरिरहनु भएको,
है। तर उनीहरूले भन्नु पाउनुपर्ने
हो नि, हो नि।
तर अचानक अब यो नराम्रो काम गरेर कसरी विरोध गरौँ, मान्छेले गिच्याउने पो हो कि
भन्ने उहाँको मनमा अलिकति पनि नभएको क्या,
बेइज्जत पो गर्ने हो कि भन्ने कुराहरू हुन्छ है। अनि त्यो कुराले गर्दाखेरि विरोध नगरेको जस्तो। तर यस्तै शैलीमा हिँड्ने भए चाहिँ हामी केपी ओलीको दोस्रो स्थिति भर्जन देख्न चाहिँ
भर्जन, सेकेन्ड भर्जन भन्न सक्यो,
हजुर
सेकेन्ड भर्जन देख्न चाहिँ अलिक टाइम लाग्दैन, किनभने हामी नै होइन त्यो युवाहरू केपी ओलीलाई आजभन्दा 7-8 वर्ष अगाडि I love you KP Oli, we love you KP Oli भन्दा केपी ओलीले जति काम गल्ती गर्दाखेरि हामी केपी ओलीलाई कहिले क्वेसन सोध्यौँ त?
टाइम लाग्दैन है। हो,
किनभने केपी ओलीले गर्छ गर्छ भनेर हामी उब्रेको थियौँ नि त त्यति बेला। तर हामी सडनली टाइमहरू आएर हामी यस्तो चाहिँ लाग्छ, जनआन्दोलन भयो, जनआन्दोलनपछि केपी ओलीहरू आयो है, सेम अहिलेको पनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि हाम्रो रासपाहरू आयौँ है, सरकारमा सत्तामा आयो। तर हामीले त्यो सिचुएसन छ नि, हामीले जुन छ नि त्यो हामीले सेम तरिकाले हामी फेस गर्दैछौँ कि हामी सर कुनै पनि गभर्मेन्टलाई हामीले सपोर्ट गरिरहेको छौँ नि, हामी चाहिँ उहाँहरूको के नराम्रो कामलाई चाहिँ हामी हेर्नै सक्दैनौँ, कसैले कोट्याएको छ भन्दा नि हामी उसैलाई नै गाली गर्छौँ कि।
होइन, त्यहाँ त 182 जना मान्छे चाहिँ रासपाका छन्।
हजुर
त्यो 182 जनामा केही केहीले त विदेशी युवतीलाई चाहिँ बर्बाद गरेछन्,
हजुर,
त्यो मैले सुनेको थिएँ त्यो खबर।
होइन होइन, खतम पारेछन्, बर्बाद गरेछन् क्या।
हजुर
अनि उनले चाहिँ होइन म चिन्दिनँ देख्दिनँ भन्दै हिँडिरहेका छन्, तर भिडियो चाहिँ सँगसँगै अँगालो मारेर हिँडिरहेको हुन्छ नि, त्यो एक खालको इन्टिमेसी देखिन्छ।
बिलहरू
के भन्नुहुन्छ तपाईँ ती त्यस्ता माननीयहरूलाई? त्यस्ता माननीयहरूलाई जान्नेलाई छान्ने भनेर छानेको साँच्चीकै जान्ने रहेछन् नि तिनीहरू त।
म चाहिँ
विदेशी युवतीसँग कसरी अङ्कमाल गर्नुपर्छ भन्ने खतरा जान्नकार रहेछन् होइन? के भन्नुहुन्छ?
तर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो आजभन्दा ठ्याक्कै चुनाव भएपछि मात्रैको कुरा होला, एकजना सेलिब्रेटी नै भनौँ, उहाँ कलाकार नै भनौँ, कलाकारलाई एउटा युवतीलाई अमेरिकामा बसेको भरमा स्ट्याटस राखेको भरमा एउटा हाम्रो आजभन्दा चुनाव भएपछि नैको कुरा होला है, एकजना कलाकार हुनुहुन्थ्यो अमेरिकाको, एउटा युवती हुनुहुन्थ्यो है, त्यो युवतीले स्ट्याटस राखेको भरमै रासपाको सरकारले उयो गर्नुभयो, कारबार गरेर ए कैदी जस्तो के के नै गर्यो भनेर गर्नुभयो, छानबिन गर्नुभयो।
हो, हो,
तर हाम्रो नेपालको कानुन अनुसार त त्यस्तो हुँदैन नि त, जबसम्म मुद्दा लागेको छ कहीँ छैन के, उयो पनि राखेको छैन, केही पनि गरेको छैन, मुद्दा दर्तै नगरिकन निवेदनै नदिकन उजुरी नदिकन के स्ट्याटसको आधारमा उजुरी पनि छैन, निवेदन पनि छैन, कुनै पनि नेपालमै छैन, स्टेटसको आधारमा प्रुफ पनि छैन।
मुद्दा दर्तै गरेको थिएन रहेछ नि, निवेदनै पनि दिएर रहेन रहेछ कि, उजुरी नै पनि नपरेको रहेछ स्टेटसको आधारमा।
तर हाम्रो यसै गरी अहिले सांसदको कुरा गरौँ है, माननीय सांसदज्यू नै भनौँ है, किनभने पोस्टमा हुनुहुन्छ उहाँ। अनि तर उहाँको त बिलहरू यति धेरै, भिडियोहरू,
बोकेर हिँडिरहेको क्या अब है, कस्तो मजा होइन?
तर उहाँको त फादरको नाममै बिलमा पनि उसको उहाँको बाउको नाममा उहाँको नाम छ।
हो हो,
कुनै पनि विदेशीको युवती आएर त्यसरी त आरोप लाउँदैन त, छानबिन हुनुपर्ने। तर हाम्रो किन हो अहिले छानबिन नगर्नु भएको? एउटालाई काखा अर्कोलाई पाखा हो कि यो कुरा?
त हुनु भएन नि त।
है,
एउटालाई काखा, हजुर मलाई चाहिँ त्यस्तो लाग्यो, एउटालाई काखा आफ्नोलाई चाहिँ हजुर
कस्तो गाह्रो के। तर तिनै मान्छेहरूले ती दार्चुलामा चाहिँ दार्चुलावासीको त्यो दुम्लिङवासीको पीडालाई देखेर रुँदै आँसु बगाउँदै झुन्डिएर त्यो तुइनमा झुन्डिएर चाहिँ जीवन फालिरहेका मान्छेको लागि रुने मान्छे हर्क साम्पाङलाई चाहिँ गाली गरिरहेका छन्।
हजुर फेरि गाली गर्ने।
के भन्नुहुन्छ पूर्णिमाजी?
त्यस्तो होइन त, हर्क साम्पाङ सबैको लागि हो नि, त्यो दार्चुलाको लागि मात्र होइन नि त। हामी सबैको लागि राम्रो होस् र देश बनोस्, हामी कसै तुइनबाट झरेर मर्नु नपरोस्, हाम्रो ज्यान नजाओस्, हाम्रै लागि राम्रो होस् भनेर उहाँले चाहिँ गर्नु खोज्नु भएको, गर्नु पनि भएको छ, गर्दै हुनुहुन्छ होला।
तर गाली गरिरहेछन् क्या हर्क साम्पाङलाई,
हजुर त्यो अब हर्क साम्पाङलाई गल्ती गर्ने मान्छेहरूको चाहिँ दिमागै भ्रष्ट भएर होला
खेद्छन् लखेट्छन्।
मलाई चाहिँ के लाग्छ भने अबको युगमा है भगवान् गौतम बुद्ध नै जन्मिनु भयो भने पनि नेपाली जनताले प्रश्न उठाउनुहुन्छ,
जस्तो लाग्छ मलाई।
ए है,
नेपाली जनताले प्रश्न उठाउनुहुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, किनभने अहिले हाम्रो दार्चुलामा पुल बनाउनु कसैको जीवन नजाओस्, मृत्यु नहोस्, कसैलाई दुःख नहोस्, बच्चाहरू 6 महिना 7 महिना स्कुल जानु पाएको छैन बर्खाले गर्दा, पानीहरू त्यस्तो भरिँदाखेरि है, त्यो बच्चाहरू स्कुल जाओस्, ज्ञान पाओस्, एजुकेसन पाओस् भनेर त्यस्तो सोचेर हाम्रो नेपाली दाजुभाइ जनताहरूले पनि डोनेसन दिनुभयो, दार्चुला पुल पनि बनाइराख्नु भएको छ है हाम्रो।
किन त्यस्तो लाग्यो?
त्यस्तो सहकार्य कामलाई पनि, राम्रो कामलाई पनि हाम्रो नेपाली जनताहरूले चाहिँ किन नराम्ररी हेरेको, त्यो चाहिँ म आफै आश्चर्य रूपमा छु कि कन्फ्युज छु कि।
अचम्म लाग्छ क्या हामीलाई पनि त्यो कुरा सुन्दा।
किनभने
है,
हजुर
अर्काको दुःखलाई त सुखमा परिवर्तन गर्दाखेरि त हामीले त ल है गर्यो, जतिसुकै विरोध काम गरे भने पनि हामी विरोधी नै भए पनि कसैले राम्रो काम गरेछ भने, सहज गरेको छ हामी त वा है राम्रो गर्यो भनेर हामी ताली बजाउनु
हो नि, हो नि,
भन्छौँ नि त र त।
पर्छ नि त हामी त।
हो नि, हो नि,
तर उहाँहरू चाहिँ क्युआर पार्टी भन्नुभयो।
खुट्टा तानेर।
क्युआर पार्टी भन्दै गर्दाखेरि हाम्रो राजसपाहरूले हामीलाई क्युआर पार्टी भन्नुहुन्छ है। तर राजसपाले को ग्याङ भनौँ न, सपोर्टरहरूले यो पनि बिर्सिनु भएन, उहाँहरूले पनि एक समयमा,
एक समयमा हिजो अस्तिसम्म, हिजो अस्तिसम्म,
हिजो अस्ति भन्दाखेरि पनि योभन्दा अलिकता एक समयको अलिकता राजसपा आउनुभन्दा 1-1 हजार उठाएर हामी प्रत्येक नेपालबाट एउटा लिडरलाई निकाल्छौँ भनेर समथिङ 1 करोड 3 करोड समथिङ कति उठेको थियो। तर त्यो पैसा चाहिँ अब कहाँ गयो, के भयो, केही छैन। तर हामीलाई चाहिँ प्रश्न सोध्नुहुन्छ कहाँ छ, के भयो भनेर। तर हामीले त दिइराखेको छौँ नि, प्रमाण त दिइराख्नु। हामीले उयो पार्क बनायो, श्रम संस्कृति पार्कहरू बनायो, उयो पार्क बनायो, हाम्रो फेरि झोलुङ्गे दर्चुलाको पुलहरू बनाउँदैछौँ। अनि हामीले त दिइरहेको, तर त्यो पैसाहरू चाहिँ कहाँ गयो? अनि फेरि कोरोना टाइममा पनि उहाँहरूले हस्पिटल बनाउ उयो गर्छौँ, बिमारीहरूलाई उयो गर्छौँ भनेर पैसा उठाउनु भएको रहेछ। त्यति बेला पनि 56 57 कति लाख उठेछ, निकै पैसा उठेको रहेछ।
निकै पैसा,
तर त्यो पैसा पनि 10-12 जनालाई हस्पिटलमा भर्ना गरे ल है यहाँ खर्च भयो भने त्यो पनि यो छैन, प्रमाण
छैन।
अनि अब
अनि हर्क साम्पाङ
आफ्नै अध्यक्षलाई जेलबाट निकाल्नु पर्यो भनेर पनि उठाउनु भएको रहेछ। त्यो पैसाको पनि छानबिन छैन, के भयो कसो भयो भने। अनि हामीलाई क्युआर पार्टी भन्नुभन्दा अगाडि आफूले आफ्नो गिरिबानमा झाँकेर हेर्नु होला कृपया, प्लिज। म चाहिँ यो भन्छु सपोर्ट, त्यो चाहिँ अनुरोध, हामीलाई क्युआर पार्टी भन्नुभन्दा अगाडि आफ्नो चाहिँ इतिहास कस्तो रहेछ, कसरी आएको रहेछ, के गर्नु भएको रहेछ, माननीयज्यूहरूले के भन्नु भएको रहेछ भनेर चाहिँ एकदमै हेरेर मात्रै बुझेर हामीलाई यसरी भन्नु होला।
त्यो अनुरोधै गर्नुभयो
म चाहिँ एकदमै अनुरोध
यो तपाईँको अनुरोध भयो। हुन्छ, तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ। मैले तपाईँलाई यति नै सोधेँ। हामी फेरि अर्को बसाइ बस्नेछौँ। पूर्णिमाजीलाई तपाईँको सुन्दर कलाकारिता यात्रा भविष्यको हार्दिक शुभकामना छ।
धन्यवाद।
तपाईँलाई चाहिँ, करुणाजीलाई चाहिँ तपाईँ न्यायालयको एउटा न्यायाधीश बन्नुभएको होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ हजुरहरूलाई धन्यवाद दिन्छु यति सुन्दर विचारहरू सेयर गर्नु पाउँदा हाम्रो नेपाली जनताहरूलाई चाहिँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हाम्रो मनमा लागेको कुराहरू पनि बोल्न पाउँदा होइन।
पूर्णिमाजी के भन्न चाहनुहुन्छ?
म त केही न केही, म त केही नि।